बाइक दुर्घटनामा परी मिरिकको युवा वाङ्चुक तामाङको निधन। मिरिक थर्बु बहादुर गाउँ निवासी नेमा तामाङ अनि माता सुजना तामाङको 24 वर्षीय छोरा वाङ्चुक तामाङ बाइक दुर्घटनामा परी ज्यान गुमाएका छन्। यो घटना आज बिहान करिब 1 देखि 1:30 भित्र सिलिगुडी सिटी सेन्टर नजिक भएको सूत्रबाट थाहा लागेको छ। प्राप्त जानकारी अनुसार हिजो बिहिबार बेलुकी अचानक 9 बजेतिर मृतक वाङ्चुक तामाङले आफ्नो गाउँका एकजना दाजुलाई सिलगढी घुम्न जुम भनी अनुरोध गरे। जाने क्रममा दार्जिलिङ मोड पुग्दा उनले आफूसँग गएको दाजुलाई छोडेर केही समय पर्खन भनी साथीहरूलाई भेट्न सिटी सेन्टरतिर लागे। उनले दाजु अनि आफ्नो फोन भुलमा आफै साथमा लगेर गएका थिए। लामो समयसम्म पर्खिँदा पनि वाङ्चुक नफर्किँदा उसको दाजुले अर्को फोन मार्फत भाइलाई सम्पर्क गर्न खोज्दा भाइ दुर्घटनामा परेको जानकारी पाए। खबर सुन्न साथ उनी तुरुन्तै दुर्घटनास्थलतर्फ लागे र पीडितलाई नजिकैको एक अस्पतालमा लगेर गए, जहाँ उनलाई उपचार सम्भव छैन भनेर बताए। त्यसपछि फेरि उनलाई उत्तर बंगाल मेडिकल कलेज अस्पतालमा लगेर गए, तर दुर्भाग्यवश पीडित बाँच्न सकेनन्। नर्थ बंगाल अस्पताल सिलगढीमा उपचारको क्रममा आज बिहान 8:15 को समयमा उनको निधन भयो। शव पोस्टमार्टमको लागि लगिएको छ भन्ने खबर सूत्रबाट थाहा लागेको छ। वाङ्चुक तामाङ एक मिलनसार व्यक्ति थिए। आफ्नो घरको काम भन्दा बढी आफन्त अनि साथीभाइहरूलाई काम सघाउन धेरै रुचाउँथे। सबैसँग मिठो बोल्ने गर्थे। गाउँघरमा पर्दा ओर्दा पनि सामाजिक रूपमा सक्रिय थिए। खेलकुद क्षेत्रमा धेरै रुचि राख्ने व्यक्तिले अहिले उमेरमा ठुलो भएपछि बाइक कुदाउन झुकाउ भएका एक व्यक्ति थिए वाङ्चुक तामाङ। यति सानो उमेरमा ज्यान गुमाएका मिरिकका युवा भाइ वाङ्चुक तामाङलाई भोइस अफ मिरिकको पक्षबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।